आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि तपाईहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको नाउँमा जयमसिह। विश्वासी मण्डली मित्रहरू, आज फेरि पनि तपाईहरूले नै कमेन्ट गर्नुभएको विभिन्न प्रार्थना विषयहरूलाई लिएर हामी उपस्थित भइसकेका छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईहरू कुन ठाउँबाट हुनुहुन्छ, कुन देश कुन जिल्लाबाट हुनुहुन्छ? यदि तपाईहरू आफ्नो प्रार्थना विषयहरू हामीलाई कमेन्ट मार्फत जानकारी गराउन चाहनुहुन्छ भने तपाईहरू कुन जिल्ला, कुन देश र कुन ठाउँबाट हुनुहुन्छ हामीलाई कमेन्टमा प्रार्थना विषयसहित आफ्नो ठेगाना लेखिदिनुहोस्। र हामीसँग नियमित रूपमा तपाईहरू प्रार्थनामा जोडिनको निम्ति तल डिस्क्रिप्सनमा देखाइएको नम्बरमा तपाईहरू वाट्सएपमा निरन्तर रूपमा हामीसँग जोडिन सक्नुहुनेछ। जुन जुन व्यक्तिहरू हामीसँग वाट्सएपमा जोडिनु भएको छ सबैजनाको परिवारको निम्ति, उहाँहरूको सम्पूर्ण जीवनको निम्ति, जीवन शान्ति सुरक्षा, परिवारमा स्वस्थ आरोग्यताको निम्ति हाम्रो सम्पूर्ण टिमले प्रत्येक शुक्रबार प्रार्थना गरिराख्नु भएको छ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यति बेला तपाईहरू हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel भनी आवाजमा म छु अमरनाथ कार्की। विश्वासी मण्डली मित्रहरू, हामी निकै लामो समय पछाडि नियमित रूपमा अडियोमा आइराखेका छौँ। किन भन्दा हामी निरन्तर अहिले प्रार्थनाको विषयलाई धेरै जोड दिइराखेका छौँ। सम्भव छ तपाईहरूको आशिष, तपाईहरूको प्रार्थना, तपाईहरूप्रतिको प्रेमले हामी छिट्टै नै भिडियोमा देखिनेछौँ र तपाईहरूलाई असल वचनहरूका टपिकहरूद्वारा पनि हामीले उत्साह दिनेछौँ। प्रभुको महिमा होस्। तपाईहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष अनुग्रह दिनुभएको होस्। विश्वासी मण्डली मित्रहरू, आज हामीले तपाईहरूसँग लिएर आएका प्रार्थना विषयहरू राख्नुभन्दा अगाडि फेरि पनि तपाईहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। तपाईहरू नियमित रूपमा आफ्नो परिवारको निम्ति र आफ्नो निम्ति प्रार्थना गराउन चाहनुहुन्छ भने हामीसँग वाट्सएपमा जोडिनुहोस्। वाट्सएपमा जोडिनको निम्ति तल भिडियोको अन्तिम सेसनमा देखाइएको नम्बर अथवा डिस्क्रिप्सनमा दिएको नम्बरमा तपाईहरूले हामीलाई वाट्सएप मार्फत प्रार्थना विषय राख्न सक्नुहुनेछ। आउनुहोस्, आज जुन जुन बिरामी हुनुहुन्छ, जुन किसिमको रोगहरू छ, त्यो सबै रोगहरू आज तपाईहरूको नाममा प्रभु येशू ख्रीष्टले स्वाहा पारिसक्नु भएको छ। तपाईको शरीरबाट यस समय यो रोगहरू हट्नेछ। प्रार्थना पुरा सुन्नुहोस्, आफ्नो प्रार्थना विषयहरू कमेन्ट गर्नुहोस्। आजको प्रार्थना विषयहरू हामीले लिएर आएका छौँ शैतानबाटको सतावट, त्यसै गरिकन नसा च्यापिएका रोगी बिरामीहरूको निम्ति अनि अल्सर र क्यान्सरको निम्ति प्रार्थना गर्नेछौँ। ऋण र कर्जहरूले थिचिएका व्यक्तिहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि त्यसै गरी कम्मर दुखाइ, कम्मरको नसाहरू च्यापिएको व्यक्तिहरूको निम्ति प्रार्थना गर्नेछौँ। खुट्टा सुन्निएको व्यक्तिहरूको निम्ति प्रार्थना गर्नेछौँ। हाड जोड्नेको दुखाइको निम्ति प्रार्थना गर्नेछौँ भने पित्तथैलीको प्रार्थना गर्नेछौँ। पित्तथैलीमा विभिन्न मानिसहरूको समस्याहरू छ। त्यसैले आउनुहोस्, नियमित रूपमा हामीसँग सहभागी हुनलाई हाम्रो च्यानललाई तपाईहरूले सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिचिसके पछाडि अल गर्नुहोस्, ताकि हामीले जुन समयमा भिडियो अपलोड गर्छौँ उक्त भिडियो तपाईहरूको एप्लिकेसन एपमा टुप्लुक्क आइपुग्नेछ। आउनुहोस्, प्रार्थना गरौँ सबैजनाले। आज घुँडाहरू टेकौँ, शिरहरू झुकाउँ अनि आफ्नो प्रार्थना विषयहरू के छ मनमा नै राख्नुहोस्। भिडियो सुनिसके पछाडि, यो प्रार्थना सुनिसके पछाडि तपाईहरूले कमेन्ट मार्फत आफ्नो प्रार्थना विषयलाई राख्नुहोस्। आउनुहोस्, अगुवाई मागौँ प्रभु येशूसँग। सबैजना साझेदारी भइकन सहभागी हौँ, घुँडा टेकौँ, आफ्ना दुई हातहरू उठाउनुहोस्। हालेलुया। आउनुहोस्, सुरु गरौँ। परमेश्वर पिता, म तपाईँलाई यस समय मेरो हृदयको अनन्त स्करणबाट धन्यवाद चढाउँदछु। हे पिता, तपाईँको नाउँलाई अनि तपाईँको उपस्थितिलाई अनि तपाईँको त्यो जिउँदो आत्मालाई म यस समय पुकार्दछु अनि म तपाईँ परमेश्वरलाई उचाल्दछु। हे यहोवा, हे अब्बा पिता, स्वर्ग, पृथ्वी अनि यो सारा वैभव तपाईँ परमेश्वरको हो। हामीलाई तपाईँ परमेश्वरले पृथ्वीमा तपाईँ परमेश्वरकै नाउँको प्रचार गर्न, तपाईँ परमेश्वरकै राज्यको अनुग्रह अनि तपाईँको भय, तपाईँको सामर्थ्य, तपाईँको शक्तिले हामीलाई डोर्याउनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरले हामीलाई पठाउनु भएको छ अनि तपाईँ परमेश्वरले हामीलाई हरेक समयमा सहायता दिनुभएको छ। प्रभु येशू, म तपाईँ परमेश्वरलाई हृदयबाट धन्यवाद चढाउँदछु अनि अगुवाई माग्न चाहन्छु। प्रभु येशू, तपाईँ परमेश्वरले आजको हाम्रो प्रार्थना विषयहरू छन्, यो प्रार्थना विषयहरू जुन जुन व्यक्तिले जुन देश, जुन जिल्ला, जुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हरेकलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि छुनुहोस् प्रभु।
ती काँटी ठोकिएका हातले in the name of Jesus Christ शिखा रिबा मारा कबाई खा राबा लाबा सान्दा राबा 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 राबा। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. रिबा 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 सेबलाबा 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 सेबलाबा। Jesus, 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 Jesus. Yes, God, healing toss, my God, yes, in the name of Jesus. Oh येशू, धन्यवाद तपाईँलाई प्रभु, यो छुवाईको निम्ति तपाईँलाई धन्यवाद चढाउँछु। साँच्चैकै मेरो यहोवा, म तपाईँको उपस्थितिमा छु अनि तपाईँको छुवाईलाई म महसुस गर्दछु। जब तपाईँ परमेश्वरले हामीलाई छुनुहुन्छ अनि जब तपाईँ परमेश्वरले हामीलाई जिउँदो उपस्थिति दिनुहुन्छ प्रभु, अनि तपाईँ परमेश्वरको समीपमा आउनलाई तपाईँ परमेश्वरले दिनुभएको यो मद्दतको निम्ति तपाईँलाई धन्यवाद छ। हे स्वर्गीय पिता, fire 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 Jesus Yeshu, hallelujah. सिखारिबा होली स्पिरिट, येशू, येशूको नाममा हो पवित्र आत्मा, तपाईँलाई धन्यवाद चढाउँछु। र प्रभु यो समयमा म तपाईँ परमेश्वरलाई हृदयको अनन्त स्करणबाट धन्यवाद चढाउँदछु। ओ पवित्र आत्मा, म तपाईँको नाउँको खातिर तपाईँले धार्मिकताको मार्गमा डोर्याउनु भएको छ। प्रभु येशूमा प्रार्थना गर्न चाहन्छु। यस समय जुन जुन व्यक्तिले यो प्रार्थना सुन्नुभएको छ, हरेक व्यक्तिलाई तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस् मेरो यहोवा। सबै व्यक्तिको प्राणात्मा शरीरमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन आए निगाह दिनुहोस्, प्रशस्त गरिकन सहायता दिनुहोस्, प्रशस्त गरिकन मद्दत दिनुहोस् परमेश्वर। ओ पवित्र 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 जिउँदो जीवित र अनुग्रहको परमेश्वर, म प्रभु यो समयमा म प्रार्थना गर्न चाहन्छु प्रभु येशू मसीह, आज शैतानको सतावटबाट, शैतानका विभिन्न बन्धनबाट, शैतानका साङ्लाबाट जुन जुन व्यक्तिहरूले यो समय येशूको नाउँमा छुटकारा पाइसक्नु भएको छ, दुष्ट शैतानका अन्धकारका बाधा अर्चनाहरू, शैतानले काम गर्न नदिने आत्माहरू, शैतानले पुरा यात्रा गर्न नदिने यात्राहरू, शैतानले अपरोध गर्ने कामहरू, शैतानले ल्याएको जीवनमा असंख्य पापहरू, शैतानले ल्याएको जीवनमा सबै रोकावटहरू, शैतानले ल्याएका शरीरका सबै कमजोरीहरू, शैतानले ल्याएका दिमागमा हालिदिएका फोहोर कुराहरू येशूको रगतमा, येशूको रगतमा यस समय हटिजा, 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 होली स्पिरिट, येशूको नाममा हटिजा। पवित्र आत्मा तपाईँलाई धन्यवाद चढाउँछु। हे महान परमेश्वर, हे सर्वोच्चका परमेश्वर, हो पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा दुष्ट शैतानलाई कुल्चनुहोस् प्रभु येशू। शैतान, तेरो कुनै अधिकार छैन, त हटेको छस् मान्छेको जीवनबाट, मान्छेको शरीरबाट, मान्छेको मन मस्तिष्कबाट, मान्छेको ओठ जिब्रोबाट त धूर्त शैतान हटिसकेको छस्। हटिजा, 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 हटिजा। शैतानका सबै समस्याहरू, शैतानका सबै बन्धनहरू, शैतानका सबै किसिमका समस्याहरू यसै समय येशूको नाउँमा हटिजा, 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 हटिजा। यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिको परिवारबाट, यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिहरूको जीवनबाट त दुष्ट शैतान यस समय हटिजा, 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 हटिजा। त फालिएको छस्, पवित्र आत्माको आगोद्वारा त जलेको छस्, पवित्र आत्माको शक्तिद्वारा त नष्ट भएको छस्, पवित्र आत्माको शक्तिद्वारा त समुद्रको गहिराईमा फालिएको छस्। Hallelujah, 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 hallelujah. शानदार आबा शिखरिबा, येशूको नाउँमा दुष्ट शैतान तैँले हारेको छस्, त गैजा। यस समय अहिलेको समयबाट अब उपरान्त नफर्किने गरी त समुद्रको गहिराईमा गइसकेको छस्, तैँले हारेको छस्, नरकुण्डको दन्किरहेको आगोमा त फ्याँकिएको छस्। तेरो कुनै उपरान्त अब कुनै अधिकार जम्ने छैन, तेरो कुनै समयमा तेरो उपस्थिति र सहभागी हुने छैन। येशूको नाउँमा तैँले हारिसकेको छस्। विजय हुनुभएको परमेश्वरलाई महिमा चढाउनुहोस्। सबैजनाले धन्यवाद दिनुहोस्। प्रभु, मेरो शरीरबाट दुष्ट शैतान हटिसकेको छ। भन्नुहोस्, प्रभु येशू, मेरो शरीरबाट सबै शैतानले ल्याएको कमजोरीपनहरू हटिसकेको छ। Hallelujah, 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 hallelujah. येशूको नाउँमा सबै समस्याहरू, शैतानले ल्याएका समस्याहरू हटिजा भनिकन घोषणा गर्दछु। म प्रार्थना गर्न चाहन्छु मेरो यहोवा, नसा च्यापिएको व्यक्तिहरूको निम्ति पवित्र आत्मा, खुट्टाका नसाहरू च्यापिएका छन्, कम्मरका नसाहरू च्यापिएका छन्, अनि मानिसहरूका खुट्टाहरू सुन्निराखेका छन्।
तपाईँ परमेश्वरको नाउँमा नसा च्यापिएको सबै रोगहरू, हातको नसा च्यापिएको छ भने येशूको नाउँमा फेरि पनि रिसाइकल भएर आइज, खुट्टाको नसा येशूको नाउँमा रिसाइकल भएर आइज। In the name of Jesus Christ, Jesus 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 Jesus. ओहो पवित्र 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 येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा नसा च्यापिएको सबै समस्या, नसा च्यापिएको सबै रोग, नसाको सम्पूर्ण समस्याहरू येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। अब उपरान्त भन्नुहोस् अनि घोषणा गर्नुहोस्, मेरो नसामा कुनै समस्या आउने छैन, मेरो नसा येशूको नाउँमा निको भएको छ। घोषणा गर्नुहोस्, प्रभु येशू म तपाईँलाई धन्यवाद, किनभने तपाईँले मलाई मेरो च्यापिएको नसा निको पार्नु भएको छ। अनि घोषणा गर्नुहोस्, प्रभु म तपाईँलाई हृदयको अनन्त स्क्रिनबाट धन्यवाद दिन चाहन्छु, किन भन्दा मेरो नसा अहिले तपाईँको नाउँमा प्रार्थना गर्दै गर्दा निको भइसकेको छ। सबैजनाले यो घोषणा गर्नुहोस् र भन्नुहोस्, प्रभु येशू अब उपरान्त ममा कुनै पनि समस्या नसाको कारणले आउने छैन। तपाईँ परमेश्वरलाई धन्यवाद। सबैजनाले घोषणा गर्नुहोस्, मेरो नसा रिसाइकल भइसकेको छ। सबैजनाले घोषणा गर्नुहोस्, मेरो नसा निको भइसकेको छ। Hallelujah, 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 hallelujah. Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit. पवित्र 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 महान परमेश्वरलाई धन्यवाद छ। धन्यवाद मेरो यहोवा, तपाईँ परमेश्वरलाई प्रभु नसा च्यापेको समस्या हटिसकेको घोषणा गर्दछु र प्रार्थनामा लाग्न चाहन्छु। परमेश्वर निरन्तर प्रार्थना गर्दछु अल्सर रोगीहरूको निम्ति, अल्सरको प्रार्थना गर्न चाहन्छु मेरो परमेश्वर। अहिले मानिसहरूलाई विभिन्न अल्सरहरू छ, पेटको अल्सर, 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 येशू येशू येशूको नाउँमा हटिजा, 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 येशूको नाउँमा हटिजा। पवित्र आत्मा तपाईँको नाउँमा यसै समय अल्सरको रोग, अल्सरको समस्या येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। पवित्र आत्मा जुन व्यक्तिले अल्सरको निम्ति प्रार्थना सुन्नुभएको छ, जुन व्यक्तिले प्रार्थना गर्नुभएको छ, हरेक व्यक्तिले घोषणा गर्नुहोस्, मेरो नाउँमा पेटको समस्या, पेटको अल्सर, पेटको नसाको समस्या येशूको नाउँमा हटिसकेको घोषणा गर्नुहोस्। अनि भन्नुहोस्, प्रभु येशू तपाईँ परमेश्वरलाई धन्यवाद, मेरो नसा होइन, मेरो रोग होइन, मेरो अल्सर होइन, मेरो सम्पूर्ण समस्या तपाईँ मार्फत हटिसकेको छ। मेरो शिरदेखि पाउसम्मको शरीरको अङ्ग अङ्ग गुदी गुदीमा लुकेको रोगहरू येशूको नाउँमा हटिसकेको घोषणा गर्नुहोस्। अनि भन्नुहोस्, प्रभु मेरो अल्सरको रोग निको बनाउनुहोस्, बनाउनुहोस्, बनाउनुहोस्। अनि भन्नुहोस्, मेरो पेटको रोग निको भइसकेको छ, मेरो पेटको अल्सर निको भइसकेको छ। तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। महान परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछु। अनि मेरो यहोवामा प्रार्थना गर्न चाहन्छु, प्रभु ऋणको आत्मा छ, मान्छेमा पचासौँ लाख ऋण छ, करोडौँ ऋण छ, अस्तव्यस्त छ मान्छेहरू। जुन व्यक्तिले आज ऋण कर्जको निम्ति प्रार्थना विषय राख्नु भएको छ, हरेक व्यक्तिलाई प्रभु मानिसहरू रोटीले मात्र बाँच्दैन, तपाईँ परमेश्वरको जिउँदो वचनद्वारा मानिस बाँच्दछ। तर मानिसहरू बाँच्नको निम्ति लाखौँ रुपियाँ ऋण कर्ज लगाउनु भएको छ, मानिसहरू निको हुनको निम्ति लाखौँ करोडौँ रुपियाँ ऋण लगाउनु भएको छ। मेरो यहोवा, यो सबै संसारमा बाँच्नलाई त तपाईँ परमेश्वरको प्रेम चाहिन्छ, अनि यो संसारमा बाँच्नलाई तपाईँ परमेश्वरको वचन चाहिन्छ, तपाईँ परमेश्वरको सङ्गति र सेवा चाहिन्छ प्रभु। अनि तपाईँ परमेश्वरको जिउँदो आलो गवाही बाँड्नलाई तपाईँ परमेश्वरकै अभिषेक जनद्वारा गरिएको प्रार्थनाले प्रभु यो ऋणको आत्मा, ऋणको समस्या, ऋणको कर्ज, सबै समस्या येशूको नाउँमा हटिजा, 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 हटिजा। त्यो ऋण कर्जको आत्मा, ऋण कर्जको समस्या, ऋणको सम्पूर्ण मुक्त तपाईँ परमेश्वरबाट बनाउनुहोस् प्रभु। ऋण लागेर रात दिन नसुत्ने, चिन्ता मान्ने, मैले कसरी तिर्ने हो, कहाँ गएर तिर्ने हो भन्ने मानिसहरू हुनुहुन्छ प्रभु येशू, तपाईँ परमेश्वरको नाउँमा ती मानिसहरूलाई स्वस्थता दिनुहोस्। चिन्ताको आत्मा हटिजा, ऋण कर्जद्वारा लागेको चिन्ताको आत्मा हटिजा, ऋणको आत्मा हटिजा। ऋण तिर्नलाई असल कार्यहरू तपाईँले जुटाउनुहोस् ताकि प्रभु उहाँहरूको कमाइमा प्रभु वृद्धि गरिदिनुहोस्, उहाँको कमाइमा आशिष दिनुहोस्। ऋण तिर्नलाई जुन कामको योजना गर्नुभएको छ हरेक व्यक्तिलाई त्यो ऋण तिर्नलाई प्रशस्त आशिष दिनुहोस्।
यो ऋणको आत्मा येशूको नाममा हटिजा, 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 हटिजा। शिवालब सबलब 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 सबलब। Holy Spirit, Holy Spirit, Holy Spirit, Holy Spirit, fire, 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 fire. God blessing, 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 blessing. Jesus, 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 Jesus. येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा यो सबै समस्या, सबै ऋण, सबै रोग, ऋणको आत्मा, यो जुन किसिम जुन व्यक्तिमा यो ऋणको रोग छ, यो ऋणको रोग यस समय येशूको नाउँमा हटिसकेको घोषणा गर्दछु। Praise the Lord in the name of Jesus Christ. म प्रार्थना गर्दछु प्रभु, कम्मरको दुखाइले मानिसहरू बस्न सकेका छैनन्। कम्मरको रोगीहरूले प्रभु अहिले तपाईँको नाउँमा प्रार्थना गर्न चाहनुभएको छ, तपाईँको नाउँमा निको हुन चाहनुभएको छ प्रभु। उहाँहरूको आशा तपाईँ परमेश्वरले निराशा नबनाउनुहोस् मेरो यहोवा। तपाईँ परमेश्वरले त्यो कम्मरको दर्द भएको प्रभु, कम्मर चल्न नसक्ने कम्मरको कारणले बिस्तारामा सुतिराख्नु भएको छ। ओ पवित्र आत्मा, त्यो कम्मरको रोगीहरूलाई येशू तपाईँको नाउँमा निको चङ्गाइको घोषणा गर्दछु। छुनुहोस्, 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 छुनुहोस् प्रभु येशू। कम्मरका विभिन्न रोगीहरूलाई प्रभु तपाईँले छुनुहोस्। त्यो कम्मरको रोगलाई येशू तपाईँका ती काँटी ठोकिएका हातले छुनुहोस्, काँटी ठोकिएका खुट्टाले कुल्चनुहोस्, अनि त्यो कोखाबाट बगाउनु भएको त्यो भाला रोप्दाखेरि बगेको रगतले प्रभु त्यो कम्मरको सम्पूर्ण दुखाइ र दर्द येशूको नाउँमा निकोको घोषणासहित प्रभु त्यो कम्मरमा भएको यावत फोहोर कुराहरूले, कम्मरमा जमेको फोहोर पानीहरूले प्रभु त्यो ढाड कम्मरहरू दुख्छ भने येशूको नाउँमा तपाईँको रगतले धुनुहोस् प्रभु। शुद्ध र पवित्रता तपाईँ परमेश्वरले बनाउनुहोस्। यावत कुराहरूले अर्कालाई गाली गलोच गर्दा आएका पाप र शराब बाटोबाट प्रभु त्यो कम्मरहरू दुखेको छ भने येशूको नाउँमा निको चङ्गाइको घोषणा गर्दछु। तपाईँ परमेश्वरले प्रत्येक मानिसहरूलाई असभ्य शब्दहरूबाट टाढा राख्नुहोस्। सभ्य शब्द बोल्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको नाउँमा गरिएको प्रार्थनाद्वारा तपाईँको छोराछोरीको जुन किसिमको समस्या छ, कम्मरको ढाडको दुखाइलाई येशूको नाउँमा निको हुने चङ्गाइको घोषणा गर्दछु। तपाईँ परमेश्वरको प्रशस्त गरिकन आशिष दिनुहोस्। येशूको नाउँमा चङ्गाई र निको हुने छुटकारा दिनुहोस् प्रभु। धन्यवाद छ। खुट्टा सुन्निराखेका बिरामीहरूले अहिले निरन्तर प्रार्थना विषय राख्नुभएको छ प्रभु। कतिपय मानिसहरूको खुट्टा सुन्निने गर्दछ, अनावश्यक रूपमा खुट्टाहरू सुन्निन्छ। त्यो खुट्टा सुन्निएको आत्मा, त्यो खुट्टा सुन्निएको समस्या, खुट्टा भुइँमा टेक्दाखेरि झमझमाउने समस्या, अनि जब त्यो खुट्टाहरू अनावश्यक रूपमा व्यर्थै पनि सुन्निन्छन् प्रभु, खुट्टा सुन्निने होइन प्रभु, ती खुट्टाहरू त तपाईँ परमेश्वरले बनाउनु भएको हो प्रभु। तपाईँ परमेश्वरको सङ्गतिमा जान, तपाईँ परमेश्वरको वचन प्रचारमा हिँड्नलाई, तपाईँ परमेश्वरको महिमा प्रशंसा गर्न हिँड्नलाई बनाउनु भएका ती सुन्दर खुट्टाहरू प्रभु, आज त्यो खुट्टा सुन्निएर मानिसहरू थला पर्नु भएको छ, सुतिराख्नु भएको छ मेरो यहोवा। आज खुट्टाका कारणले मानिसहरू हिँड्न डुल्न सक्नु भएको छैन। हे मेरो यहोवा, यो खुट्टा सुन्निएको बिरामीहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। जुन जुन व्यक्तिहरूको खुट्टामा समस्याहरू छ, तपाईँ परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहोस्। खुट्टाका गोली गाँठामा भएका समस्याहरू, खुट्टाको नसामा भएका समस्याहरू, अनि खुट्टाको विभिन्न अम्लाका टुप्पोहरूमा भएका समस्याहरूलाई प्रभु येशू तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले निको र चङ्गा आइदिनुहोस् मेरो यहोवा। ती खुट्टाहरू तपाईँ परमेश्वरले छुनुहोस्। तपाईँ परमेश्वर त आफ्नै चेलाहरूका खुट्टा धुने परमेश्वर हुनुहुन्छ प्रभु येशू। ती खुट्टाहरूमा तपाईँ परमेश्वरको मलमपट्टिको आवश्यकता छ। तपाईँ परमेश्वरले ती खुट्टा सुन्निएका बिरामीहरूलाई निको र चङ्गाएको घोषणा गर्दछु। खुट्टाको सम्पूर्ण समस्याहरू यसै समय येशूको नाउँमा समुद्रको गहिराईमा गइसकेको छ, गइसकेको छ। हटेको, हटे, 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 येशू, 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 येशूको नाउँमा त्यो खुट्टाको समस्या हटिजा। खुट्टा सुन्निएको तुरुन्तै यसै समय येशूको नाउँमा ओइलिएको घोषणा गर्नुहोस् अनि भन्नुहोस् प्रभु मेरो खुट्टामा निको पार्नुहोस्। अनि भन्नुहोस् प्रभु मेरो खुट्टामा निको पार्नुभएको निम्ति तपाईँलाई धन्यवाद येशू, धन्यवाद। खुट्टा सुन्निएका बिरामीहरू हलचल गर्नुहोस्, हातहरू उठाउनुहोस् अनि हलचल गर्नुहोस्। तपाईँहरू सबैजना येशूको नाउँमा हिँड्न सक्नुहुनेछ। येशूको नाउँमा तपाईँको खुट्टा ओइलाउनेछ। येशूको नाउँमा तपाईँको खुट्टा फेरि निको र चङ्गाई हुनेछ। सबैजना उठ्नुहोस्, हिँड्नुहोस्। Hallelujah, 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 hallelujah. धन्यवाद, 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 धन्यवाद। पवित्र, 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 पवित्र। ओ fire, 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 blessing, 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 blessing. घोषणा गर्नुहोस् अनि भन्नुहोस् मेरो खुट्टा निको भइसकेको छ येशूको नाउँमा, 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 येशूको नाउँमा। ओ पवित्र, पवित्र, पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू मसीह। हाड जोड्नेको समस्याका बिरामीहरूले आफ्नो कम्मरमा हाड जहाँ जहाँ जुन जुन ठाउँमा हाड दुखेको छ त्यो ठाउँमा आफ्नो हातहरू राख्नुहोस् अनि भन्नुहोस् प्रभु येशू म तपाईँको नाउँमा निको हुन चाहन्छु प्रभु। अनि भन्नुहोस् प्रभु येशू तपाईँको नाउँमा निको र चङ्गाई दिनुहोस्। अनि भन्नुहोस्, प्रभु येशू म तपाईँको नाउँमा आरोग्यता हुन चाहन्छु। प्रभु येशू तपाईँको नाउँमा म निको र चङ्गाई स्वस्थ आरोग्यता भइकन तपाईँ परमेश्वरको नाउँमा जिउँदो गवाही बाँड्नेछु। अनि सबैजनाले घोषणा गर्नुहोस्, प्रभु मेरो जोड्नीहरूको दुखाइ, मेरो हाड जोड्नेको दुखाइ, मेरो कम्मरको दुखाइ अनि मेरो टाउको दुखाइ, शिरदेखि पाउसम्म भएका विभिन्न हड्डीका भाग भागमा भएका सम्पूर्ण दुखाइहरू येशू तपाईँको नाउँमा म निको हुन चाहन्छु अनि तपाईँले मलाई निको पार्नुहोस्। प्रत्येकजनाले घोषणा गर्नुहोस्, प्रभु भन्नुहोस्, मेरो शिरदेखि पाउसम्म भएका जति पनि हड्डीका भागहरू छन्, हो मेरो परमेश्वर, त्यो सबै हड्डीमा कुनै पनि दुखाइ आउने छैन, कुनै पनि दर्द आउने छैन, कुनै पनि समस्या आउने छैन। यसै समय येशूको नाउँमा म निको भइसकेको छु। घोषणा गर्नुहोस्, प्रभु येशू तपाईँले मेरो हड्डीलाई फेरि पनि बलियो बनाउनु भएको छ। म त तपाईँ परमेश्वरद्वारा बलियो भएको छु, मेरो हड्डी तपाईँ परमेश्वरद्वारा बलियो भएको छ। सबैजनाले घोषणाका साथ भन्नुहोस्, in the name of Jesus, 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 Jesus. Hallelujah, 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 hallelujah. हड्डीको जोड्नेको दुखाइहरू येशूको नाउँमा हटिजा। हाडको सम्पूर्ण समस्याहरू, हड्डीको सम्पूर्ण समस्याहरू, हाडको विभिन्न भित्रभित्र दुख्ने समस्याहरू, हड्डी फुटेको समस्याहरू, हाड जोड्नेमा भएका सबै समस्याहरू, हड्डीको जोड्नेमा लुकेर बसेको फोहोर पानीहरू येशूको नाउँमा हटिजा, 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 हटिजा। ओ रिबा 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 सान्दरा बरा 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 बरा। येशूको नाउँमा, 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 येशूको नाउँमा हटिजा, येशूको नाउँमा हटिजा, येशूको नाउँमा हटिजा, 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 हटिजा। ओ पवित्र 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 महान परमेश्वर, तपाईँको नाउँमा सम्पूर्ण हाड जोड्नेको दुखाइहरू, सम्पूर्ण समस्याहरू येशूको नाउँमा हटिजा भनिकन घोषणा गर्दछु। तपाईँ परमेश्वरले सम्पूर्णलाई निको र स्वस्थ अनि आरोग्यता दिनुहोस् भनिकन प्रार्थना गर्दछु। पित्त थैलीको निम्ति प्रार्थना गर्दछु। प्रभु येशू, पित्तले मानिसहरूको विभिन्न खानेकुराहरूलाई पाचन प्रक्रियामा परिवर्तन गर्दछ, खाएको कुराहरूलाई पचाउँदछ। अनि प्रभु अहिले पित्त सुन्निने समस्याहरू छ। पित्तका कारणले मानिसहरूले धेरै रोग, धेरै बिरामी, धेरै कष्टहरू सहिकन प्रभु मानिसहरू पित्त थैलीको अपरेसन गरिकन पित्तलाई फाल्न बाध्य भएका छन्। मेरो यहोवा, कि तपाईँ परमेश्वरले दिनुभएको त्यो शरीरलाईबाट प्रभु अङ्ग अङ्ग त तपाईँ परमेश्वरले बनाउनु भएको, कि ती अङ्गहरू फाल्न ठिक छ? छैन मेरो यहोवा। किन भन्दा तपाईँ परमेश्वरले मानवको शरीरमा विभिन्न अङ्गहरू तपाईँले बनाउनु भएको। पित्त थैलीका जति पनि रोगीहरू हुनुहुन्छ, पित्त थैलीको अपरेसनमा लाग्नुभएका जति पनि बिरामीहरू हुनुहुन्छ, पित्त सुन्निने, पित्तको कारणले विभिन्न छातीहरू दुख्ने, खोक्दाखेरि समस्या आउने, पित्तमा विभिन्न किसिमका समस्याले गर्दा घाँटीदेखि विभिन्न पेटका रोगहरू आउने समस्याहरू येशूको नाउँमा हटिजा, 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 हटिजा। ओ पवित्र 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 महान परमेश्वर, तपाईँलाई धन्यवाद, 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 धन्यवाद। पित्त थैलीका बिरामीहरूले घोषणा गर्नुहोस्, प्रभु येशू मेरो पित्तमा तपाईँले निको पार्नुहोस्, मेरो पित्त निको पार्नुहोस्, पित्तको समस्या येशूको नाउँमा हटिजा, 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 हटिजा। स्याबलाब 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 स्याबलाब। ओ पवित्र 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 पवित्र, fire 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 fire. ओ पवित्र आत्माको आगोद्वारा, त्यो जिउँदो वचनको शक्तिद्वारा अनि पवित्र आत्माको उपस्थितिद्वारा, पवित्र आत्माको छुवाईद्वारा हो परमेश्वर पित्तथैलीको सम्पूर्ण समस्याहरू यसै समय हटिसकेको घोषणा गर्दछु। धन्यवाद, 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 धन्यवाद। महान परमेश्वर, आजको हामीले गरेको प्रार्थनाद्वारा हरेक व्यक्तिलाई तपाईँ परमेश्वरले निको र चङ्गाई पार्नु भएको छ, स्वस्थ र आरोग्यता राख्नु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु। आजैदेखि सम्पूर्ण रोगीहरूको सबै समस्या येशूको नाउँमा स्वाहा, येशूको नाउँमा हटिसकेको छ, येशूको नाउँमा निस्किसकेको छ। हामी घोषणा गर्दछौँ, शैतानको सतावट येशूको नाउँमा हटिसकेको छ, नसा च्यापिएको समस्या येशूको नाउँमा हटिसकेको छ, ओ प्रभु अल्सरको समस्या येशूको नाउँमा हटिसकेको छ, ऋण कर्जको आत्मा र ऋण कर्जको विभिन्न पेचिलो अप्ठ्यारो परिस्थिति येशूको नाममा हटिसकेको छ। कम्मरको दुखाइ र कम्मरको निम्ति गरेको प्रार्थना तपाईँले सुन्नुभएको छ प्रभु, धन्यवाद छ। खुट्टा सुन्निएको प्रार्थना येशूको नाममा निको भएको छ, हात जोड्नेको दुखाइ येशूको नाममा निको भएको छ, पित्तथैलीको प्रार्थना येशूको नाममा निको भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद मेरो यहोवा। जो जतिले जहाँबाट यो प्रार्थना सुन्नुभएको छ हरेकलाई प्रशस्त गरिकन आशिष अनुग्रह दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष माग्छु येशूको नाममा, आमेन।